Hello friends, welcome to my channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ धेरै टाइम पछि भिडियो बनाउँदैछु र पहिला पहिलाको त्यो भिडियो चाहिँ पहिला पहिलाको हालिरहेको थिएँ मैले, किनभने बिचमा टाइम पाएको थिइनँ नि त, त्यही भएर।
फुटबल मभित्र खेलाउने भयो खेल।
र अहिले चाहिँ घरको खाजाहरू खाइसकेर चाहिँ बारीमा जाँदैछु तरकारीहरू लिनको लागि, किनभने तरकारी सिद्धिसकेको छ। बारीमा चाहिँ केही तरकारीहरू चाहिँ फलिरहेको छ र त्यसैको लागि चाहिँ लिन जाँदैछु।
रोनाल्डो रिटायर भएछन्,
र हजुरहरूलाई चाहिँ म आज मेरो करेसा बारी पनि देखाउनेछु के के फलेको छ।
मेस्सी रिटायर भयो।
म चाहिँ ब्याग रेडी भइसकेको छु बारीमा जानको लागि। र यसमा चाहिँ अरू प्लास्टिकहरू पनि हालेको छु, सागहरू रहेछ भने सागहरू छुट्टै ल्याउनको लागि हालेको छु। साथमा साइनलाई पनि लिएर जाँदैछु। साइन होइन, साइन बल खेल्न छोड्दै होइन, साइनलाई पनि लिएर जाँदैछु, किनभने पुच्छर मेरो पुच्छर एकछिन बस्दैन नि त घरमा, पुच्छर लाग्को लागि हो। त्यही भएर गेट लक गरेर चाहिँ म हिँड्दैछु। र घरमा चाहिँ ठुलो छोरा छ नि त,
अब म जानेछु।
त्यही भएर हिँड्दैछु। र हजुरहरूलाई म डाइरेक्ट बारीमा मिल्नेछु। ल हिँड। र फ्रेन्ड्स, म चाहिँ बारी जाने बाटोमा चाहिँ आइसकेको छु र यस्तो भएको छ, बारी जाने ठाउँमा चाहिँ पुरै घाँसहरू हरियो उम्रेको छ।
आइसकेको छु।
र यता साइडमा चाहिँ अरू कसैहरूले चाहिँ मकै पनि लगाउनु भएको छ। अहिले मकैको सिजन छ नि त, मकैको सिजन भइरहेको छ नि त, त्यही भएर यता साइडमा पनि मकै छ, यता साइडमा पनि मकै छ। र हाम्रो बारीमा चाहिँ अलिकति मकै लगाएको छु, धेरै चाहिँ लगाएको छैन।
जापानिजहरू हुनुहुन्छ भने परेको छु है।
र त्यो छेउमा रोपेको फुल चाहिँ अहिले चाहिँ ठुलो भइसकेको छ रुख। र एक हप्ता पनि भएको छैन झारू फालेको, फेरि पनि झार आइसकेको छ। यही झारू फाल्ने चाहिँ उखाल्नाले चाहिँ मैले भिडियो पनि टाइममा अपलोड गर्न पाएको थिइनँ, किनभने बिहान पसल र बेलुका चाहिँ यहाँ झारू फाल्न आउनु पर्थ्यो। बिहान र दिउँसो चाहिँ पसल भएकोलाई चाहिँ भ्याउँदै नभ्याउने। र एक हप्ता पनि भएको छैन, फेरि पनि झार आइसक्यो। साइन आऊ,
यहाँ
साइनलाई अब यहाँ आउन गाह्रो हुन्छ है साइन। ल ममलाई हात दिनुहोस् त राम्रोसँगै, गौटी पर गौटी ओर्लियो। ल
ये
र हजुरहरूलाई चाहिँ देखाउने छु मैले चाहिँ बारीमा के के रोपेको छु भनेर पनि देखाउने छु। जति नै भ्याउँछु त्यति नै गरेको छु, त्यहाँभन्दा बढी चाहिँ घरमा नै भ्याउँदिनँ, किनभने हेर्नुहोस् त मैले एक हप्ता भयो थियो झारू हालेको, फेरि पनि झारू यत्रो आइसक्यो। त्यहाँ झन् डर लाग्ने भएको छ। मैले त्यहाँ चाहिँ चिप्ले भ्यान्टा लगाएको थिएँ, चिप्ले भ्यान्टा चाहिँ पुरै झारले छोपिदिएको छ। त्यहाँ पनि धेरै टाइम नै भएको छैन झारू हालेको, फेरि पनि आएको छ, फेरि पनि झारू खाने टाइम भइसकेको छ। र यहाँ साथमा चाहिँ मैले साइन तुने बोडी चाहिँ रोपेको छु। देखाइदियो साथीहरूलाई तुने बोडी साइन। ल तुने बोडी भनेको कुन हो?
यो
बोडी बोडी त्यो त उस फ्लावर हो नि त।
यो यो
साइनलाई थाहै छैन है पढेर पनि तुने बोडी भनेको के हो नि। यो हो नि खानेकुरा त बाबु, त्यो त लिफहरू हो नि त।
ए यो उयो कति ठुलो।
तुने बोडी पनि ठुलो भइसकेको छ। र यसमा सबै लपक्कै झार थियो साथीहरू। र मैले चाहिँ कति 5 दिन लगाएर चाहिँ यो बारीमा पुरै झारू फालेको थियो। यहाँ चाहिँ अस्ति भर्खरै 2 दिन जति भयो झारू फालेको, त्यही भएर यहाँ चाहिँ आउन पाएको छैन। यता वरिपरि चाहिँ फेरि पनि आइसकेको छ। अब फेरि पनि यो भोलिबाट स्टार्ट गर्नेछु मैले उखाल्नको लागि। बेलुका 1 घन्टा मात्रै टाइम पाउँछु र बिहान चाहिँ फुर्सदै हुँदैन नि त। बेलुका 1 घन्टाको टाइममा चाहिँ मैले कति भ्याउँछु त्यति नै गर्नेछु। र यहाँ चाहिँ हेरौँ भट्ट लान्छु भन्ने सोचेको छु, हेरौँ कहिले लाउन भ्याउँछु त्यो अनुसार नै काम गर्नेछु। र यहाँ चाहिँ घिरौला फलिसकेको छ, मजाले ठुलो भएको छ। यसपालि चाहिँ घिरौला मजाले फलेको छ, किनभने हस्बेन्डले चाहिँ यस्तो थाँक्रो चाहिँ हालिदिनु भएको थियो, त्यही भएर चाहिँ मजाले फलेको छ। भनौँ किन्न परेको छैन खानको लागि, र सबैलाई अलिअलि बाँड्नको लागि पनि पुगेको छ। र यता चाहिँ यस्तो कुप्रो भएको छ कि घिरौला, र यता पनि फलेर छिप्पिन लागिसकेको छ। 2-3 दिन नआउँदाखेरि पनि यस्तो भइसकेको छ पुरै। र यसलाई चाहिँ पहिला टिप्नेछु म। यति चाहिँ मैले घिरौलाहरू टिपिसकेको छु, 4वटा चाहिँ ठुल्ठुलो भएको रहेछ, त्यो टिपिसकेको छु। अब चाहिँ करेला टिप्नेछु है। र यहाँ चाहिँ करेला पनि मजाको भइसकेको छ, करेला पनि अलिकति टिपेर लानेछु। र अस्ति चाहिँ ममले पनि दिनुभएको थियो अलिअलि, त्यो चाहिँ भर्खर खाएर चाहिँ भ्याइएको छ। र दुईवटा तिनवटा जति चाहिँ लानेछु, जुन जुन ठुलो छ त्यही त्यही लानेछु। र एउटा हातले मोबाइल समाउनु पर्दैछ, यहाँ अप्ठ्यारो भएको छ टिप्नलाई पनि।
र यो चाहिँ त सानै छ, यसलाई चाहिँ अलिक पछि आउनेछु। साथमा यता लौका पनि छ है साथीहरू, मैले लौका पनि रोपेको छु। यता चाहिँ लौकाको झ्याल छ र यहाँ चाहिँ काँक्रो पनि छ, काँक्रो पनि रोपेको छु मैले। र लौकामा चाहिँ धेरै फुल खेलेको छ, बचिला पनि छ, तर किन धेरै जस्तो चाहिँ कुहिएको छ है साथीहरू। एउटा दुइटा मात्रै लौका फलिरहेको छ, त्यो चाहिँ ठुलो भएको छैन, अलि ठुलो हुन दिन्छु त्यसलाई, अनि लैजानेछु। अस्ति भर्खरै झार उखालेको फेरि पनि झाडी नै झाडी भएको छ पछाडिपट्टि हेर्नु न। यो उखालेर चाहिँ मैले कहिले ल्याउने, मलाई चाहिँ त्यही टेन्सन हुन्छ, किनभने आज उखाल्यो भने फेरि पर्सिपल्टबाट फेरि फैलिन सुरु गर्छ नि त झार चाहिँ। र झारलाई चाहिँ केही रोप्नु पनि पर्दैन, आफै उम्रिने गर्छ। अरू बिरुवालाई चाहिँ रोप्नु पर्ने, त्यसलाई तिनीहरूलाई चाहिँ मलजल हाल्नुपर्ने हुन्छ नि। झारलाई चाहिँ केही पनि गर्नु पर्दैन, यत्तिकै पनि आइरहेको छ। र यति दुइटा चाहिँ मैले करेला टिपेको छु, किनभने लगातार हामीले करेला खाएको छ नि त, गर्मी पनि हुन्छ करेलाले, त्यही भएर चाहिँ यति दुइटा नै टिपेको छु। अनि त्यसपछि हेरौँ अरू। र यो चाहिँ अकबरे खुर्सानीको बोट पनि यति राम्रो भएको छ। फर्स्ट टाइम चाहिँ अकबरे खुर्सानी मेरो बारीमा चाहिँ भएको थियो। पोहोर पनि लगाएको थिएँ तर भएको थिएन, यसपालि चाहिँ भएको छ। र यो झारहरू चाहिँ पुरै मैले भोलिबाट स्टार्ट गर्नेछु उखाल्न साथीहरूको लागि, साथीहरू, किनभने फेरि यो झारले चाहिँ यसको मल खाइदिनेछ र यो खुर्सानीमा चाहिँ धेरै मल जाँदैन नि त। यति चाहिँ भएको छ। यो चाहिँ मलाई आमाले दिनुभएको थियो बेर्ना उमारेर, किनभने मैले त फुर्सदै पाउँदैन उमार्नको लागि पनि, आमाले दिनुभएको थियो, त्यही ल्याएर चाहिँ रोपेको थिएँ। र यहाँ चाहिँ यो पिँडालुको गाभा पनि छ। यो चाहिँ मलाई दिदीले दिनुभएको थियो बिउ, त्यही ल्याएर रोपेको थिएँ। यहाँ पनि मैले झार उखालेको धेरै टाइम भएको थिएन, फेरि पनि आइसकेको छ। यसलाई पनि मैले कति भ्याउँछु भोलि त्यो अनुसार उखाल्नेछु। र साथमा साथीहरू कुरिलो है, खानको लागि पनि एकदम हेल्दी, र यत्तिकै भुटेर खान पनि हुने, सुप बनाएर खान पनि हुने। ओहो, यो त उखाल्नै सकिएन साथीहरू, गाह्रो भयो त। यत्तिकै खान नि हुन्छ। र यो विशेष गरी चाहिँ यसलाई सानो सानो पिस काटेर अनि हल्का तेल हालेर नुन हालेर भुट्नु यस्तो मिठो हुन्छ कि तपाईँहरू चाहिँ पल्किनुहुन्छ यो खानको लागि चाहिँ। र आलुमा हालेर खान पनि मिठो हुन्छ, आलु बोइल गरेर अनि हालेर खान पनि मिठो हुन्छ। अस्ति भर्खरै टिपेर लगेको थिएँ, त्यही भएर अहिले चाहिँ धेरै रहन्छ। यति एउटा पाएँ, अब यति एउटा मैले केमा मिसाउने। ओह, यहाँ पनि रहेछ एउटा, ओन्ली दुईवटा पाएँ साथीहरू। अब यहाँ पनि कता कता लाउनु भएको छ हस्बेन्डले, झारले सब खाइदिएको छ। र साथमा यता मकै पनि छ, हरियो मकैहरू खानको लागि भएको छ कि भएको छैन त्यो हेर्नुपर्ने हुन्छ। खानको लागि भएको रहेछ भने अलिकति लानु पर्ला। मलाई चाहिँ मन पर्दैन यो, हस्बेन्डले खानुहुन्छ र मलाई र बच्चाहरूलाई चाहिँ मनै पर्दैन। त्यही पनि बारी खाली राख्नको लागि भन्दा भनेर। भ्यान्टा पनि भएको रहेछ, अलिकति टिपेर लान्छु भ्यान्टा पनि। मलाई चाहिँ एकदम मनपर्छ, कसैलाई चाहिँ मन पर्दैन होला, तर मलाई चाहिँ एकदम मनपर्छ खानको लागि। छिटो पनि पाक्छ नि त, त्यही भएर टिप्नै गाह्रो भएछ र। दुईवटा राखौँ। यति तिनवटा चाहिँ पाएको छु। यतापट्टि बोटमा चाहिँ छ कि छैन यो, छन त छ तर अलिक सानो छ, यसलाई चाहिँ पछि टिपौँ ल, बन्द गरिदियो। यता चाहिँ कुनै कुनै साग छ, सागहरू पनि अलिअलि टिपेर लानेछु। म्याक्सिमम् चाहिँ मैले टिपिसकेको छु, अब थोरै मात्रै बाँकी छ। झारलाई पन्साइ पन्साइ टिप्दैछु, हेरौँ कति हुनेछ। र फ्रेन्ड्स, साग पनि मैले यति उखालिसकेको छु र यति नै लैजानेछु, किनभने अब चाहिँ लामखुट्टेले पनि टोकिसक्यो नि त, त्यही भएर यसलाई चाहिँ यति नै राख्नेछु। मेन कुरा चाहिँ मैले हजुरहरूलाई आज चाहिँ मैले बारीमा के के लगाएको छु भनेर चाहिँ देखाउनलाई भिडियो चाहिँ बनाइराखेको छु साथीहरू। र धेरै कुरा चाहिँ लागेको छैन, आफूले जे भ्याएको छु जे सकेको छु त्यही नै लगाएको छु। र मकै चाहिँ मैले टिप्न सकिनँ किनभने एकदम धेरै लामखुट्टे छ र साइनलाई पनि लिएर आएको थिएँ साथमा, साइन चाहिँ लामखुट्टे मार्दै हुनुहुन्छ, हाफ लुगा लगाएर आएको थियो त्यही भएर। र मैले चाहिँ मकै चाहिँ अहिले चाहिँ टिपिनँ, भोलि हस्बेन्ड आएर टिप्नुहुनेछ। र म यति नै तरकारी टिपेर चाहिँ अब घर जानेछु। र एकचोटि चाहिँ हजुरहरूलाई फेरि पनि मेरो बारी मैले लगाएको तरकारी र मेरो करेसा बारी चाहिँ सर देखाउनेछु। घिरौँला झोलामा हालिहाल, आफू जत्रै छ त घिरौँला पनि हो।
होइन त बरु यहाँसम्म।
ओ बाबुको घुँडाभन्दा माथिसम्म आइसकेछ है, बाबुलाई भेट्टाउनु लागेको छ घिरौँलाले। लामखुट्टेले टोक्यो? ल अब जाम, घर जाम है।
र यति एक झोला चाहिँ तरकारी भएको छ, मलाई उठाउन पनि गाह्रो भइरहेको छ घिरौँलाले गर्दाखेरि। यति एक झोला तरकारी बनाइसकेको छु। ल साइनिन अब। र एकैछिनमा आएर एकैछिनमा टिपेर चाहिँ भागेछु है लामखुट्टेले गर्दाखेरि। साइन फेरि किन फर्केको? ल हिँड हिँड। र मैले तरकारी चाहिँ पखालेर पनि बाल्टीमा राखिदिइसकेको छु। र एकछिन चाहिँ पानी तैरोस्, त्यसपछि चाहिँ यसलाई चाहिँ फ्रिजमा राखिदिनेछु। र पालो पालो खानुपर्ने हुन्छ नि त, बाहिर राख्यो भने चाहिँ फेरि साङ्ले किराहरू लाग्ला, गर्मी बेला साङ्लाहरू आउने गर्छ नि त, अनि त्यही भएर र यसलाई चाहिँ पखालेर पानी तैरिन राखिदिएको छु। अनि एकछिन त्यसलाई फ्रिजमा राखिदिनेछु। बारीमा तरकारी टिप्ने काम भ्याइसकेपछि चाहिँ घर आएर तरकारी पाएर पखालेर पनि राखिसकेको छु। अब चाहिँ बेलुका खाना बनाउने बेला भएको छ र बेलुकाको चाहिँ खाना बनाउन पनि स्टार्ट गर्नेछु मैले। र हस्बेन्ड आउन चाहिँ केही समय छ, अझ 1 घन्टा जति छ होला। र त्यति बेलासम्म चाहिँ खानाको तयारी गर्नेछु। र बिहानदेखि बेलुकासम्म चाहिँ कतिखेर टाइम जान्छ थाहै हुँदैन साथीहरू। बिहान पनि त्यस्तै हतार हतार हुन्छ, म बारीमा जानै भ्याउँदिनँ र दिउँसो त पसलमा भइहालेँ। त्यसपछि बाबुलाई लिएर आउँदा बाबुहरूलाई खाजासाजा खुवाउँदा यत्तिकै टाइम हुन्छ। र कम्तीमा नै 1 घन्टा टाइम निकालेर चाहिँ म बारीमा चाहिँ डेली जाने गर्छु, झाडु हाल्नको लागि कहिले केही गर्नको लागि जाने गर्छु। र यो गर्मी महिनामा चाहिँ लामखुट्टे पनि आउँछ नि त, त्यही भएर चाहिँ काम गर्दा गर्दा पनि लामखुट्टेले टोक्ने हुन्छ। त्यही भएर चाहिँ आत्तिएर चाहिँ घर आउने गर्छु, किनभने एकदम धेरै बिबिरै बिबिरा आउँछ लामखुट्टेले टोकेपछि, सहनै सक्दा एकदम चिलाउँछ नि त। अनि त्यही माथि झन् त्यहाँ बारीमा गएपछि चाहिँ त्यो चिसुल किराहरू यिनीहरू पनि हुँदो रहेछ। अनि त्यो पनि नदेखिने तरिकाले चाहिँ पुरै स्किनमा टाँसिने पुरै एलर्जी जस्तो निस्किन्छ र आएर नुहाए पनि त्यो चिलाउन चाहिँ छोड्दैन है। त्यही भएर चाहिँ बारीमा जान चाहिँ अलि सकसकै लाग्छ मलाई चाहिँ, तर बाध्यता जानु त पर्यो, तरकारी लगाएर खानु पर्यो नि त। केही पैसा भने पनि बचत हुन्छ आफूले लगाएको तरकारी आफूले। दालको लागि चाहिँ मैले कुकरमा तेल हालेर रेडी गरेको छु। अनि यसलाई झान्नको लागि पनि मैले यहाँ चाहिँ झान्नको लागि चाहिँ मसलाहरू रेडी गरिसकेको छु। र आज चाहिँ मैले रातो दाल चाहिँ बनाउने छु, त्यही अनुसार नै यहाँ झान्ने कुरा चाहिँ रेडी गरेको छु। र रातो दालमा चाहिँ जिम्मो हालेर झानेको चाहिँ खासै मन पर्दैन मलाई, कालो दालमा भने राम्रो हुन्छ, रातो दालमा चाहिँ खासै मन पर्दैन। त्यही भएर रातो दालको लागि चाहिँ जिरा, अनि त्यसपछि लसुन, अनि यो चाहिँ सुकाएको मेथीको पात है साथीहरू, यति हालेर झान्नाले चाहिँ मिठो हुन्छ। यसलाई चाहिँ पहिले दाल पकाउनुभन्दा अगाडि नै यसरी मैले चाहिँ सधैँ नै यसरी झान्ने गर्छु। अनि त्यसमाथि पानी हालेर दाल हालेर चाहिँ सिटी लगाइदिने गर्छु। दालको लागि झानेर रेडी गरिसकेपछि त्यसमा फेरि पानी हाल्दैछु। अनि त्यसपछि चाहिँ रातो दाल हालेर अनि अरू नुनहरू बेसारहरू हालेर चाहिँ सिटी लगाउनको लागि छोडिदिनेछु। र मैले दाल बनाउँदा चाहिँ धेरै जस्तो पहिला नै यसरी झानेर बनाउने गर्छु र त्यसपछि चाहिँ पछि झान्नु पनि पर्दैन नि त, सजिलो पनि हुन्छ। र जुन तरिका सजिलो हुन्छ त्यही तरिकाले चाहिँ मैले दाल बनाउने गर्छु धेरै जस्तो। कहिले कहिले चाहिँ हतार हुन्छ नि त, सबै कुरा गर्न भ्याइँदैन, त्यही भएर सुरुमै झानिदिएपछि चाहिँ पछि झान्नु नै पर्दैन। र यहाँ चाहिँ मैले दाल हालेँ। अनि दाल हालिसकेपछि चाहिँ स्वादअनुसार नुन र बेसार हालेर चाहिँ यसलाई बिर्को लगाएर अनि केही सिटी लगाउनको लागि छोडिदिनेछु। र यहाँ साइन पनि आइसक्नु भएको छ र साथमा मैले साइनलाई पनि होमवर्क गराउनको लागि बोलाएको छु बाबुलाई पनि। र बाबुले चाहिँ बुक कपी लिएर चाहिँ आइसक्नु भएको छ र यसलाई चाहिँ सिटी लगाउन छोडिदिएँ। अनि साथसाथमा साइनलाई पनि होमवर्क गराउँछु। साइन चाहिँ होमवर्क गर्दै हुनुहुन्छ। र बिहानको भाँडा पनि छ साथीहरू उहाँ पछाडि, त्यो बिहानको भाँडा चाहिँ माझ्नै भ्याएको छैन मैले, अहिले खानाहरू बनाइसकेपछि चाहिँ माझ्दैछु। र साथमा यहाँ खाना बनाउँदै साइनलाई होमवर्क सिकाउँदैछु, टाउको दुखाउँदैछु। एकैचोटि दुईवटा काम गर्नु पऱ्यो भने चाहिँ टाउकै दुख्छ साथीहरू। साइनले झन् इरिटेट गर्नुहुन्छ, सिकाइदिनु सिकाइदिनु भनेर। साथमा साइनको होमवर्क पनि हेर्नु पऱ्यो नि त फेरि, त्यही भएर खाना बनाउनुभन्दा बढी चाहिँ साइनको होमवर्कलाई ध्यान दिने गर्छु।
यो भनेको अस्ति फर्स्ट अनि
फेरि पनि हुनुपर्छ है। ल लेख्नुहोस् लेख्नुहोस्, राम्रो ह्यान्डराइटिङ बनाएर। तर ह्यान्डराइटिङ अलिक नराम्रो हुन्छ कि बाबु तिम्रो आजकल भोलि है, राम्रो बनाऊ ह्यान्डराइटिङ है। र फ्रेन्ड्स अब चाहिँ मैले दाल बसालिदिएको छु। अहिले चाहिँ दाल अनि साग र अनि चटनी बनाउने विचार गरिराखेको छु। बेलुका गर्मीको बेलामा हल्का खाना हल्का खाना खायो भने ठिक हुनेछ। यो तरकारी पनि हल्का नै बनाउने छु। र दाल बसालिदिएको छु। अब चाहिँ अघि पखालेको साग पकाउने छु। दालहरू बसालिसकेपछि चाहिँ अहिले मैले अचारको लागि चाहिँ यहाँ तिल पिन्दैछु र टमाटरको चाहिँ अचार बनाउने भनेर चाहिँ त्यही अनुसार नै यहाँ तिल पिन्दैछु। तिल हालेर बनाए चाहिँ एकदम मिठो हुन्छ साथीहरू र बच्चाहरूलाई पनि एकदम मनपर्छ, उनीहरू चाहिँ मजाले खाने गर्छ र मलाई पनि मनपर्छ। साथसाथमा एकैचोटि चाहिँ धेरै बनाएको छु, फ्रिजमा राख्यो भने त अरू अरू दिनमा पनि काम लाग्छ नि त, त्यही भएर धेरै नै तिल चाहिँ भुटेको छु। र यसलाई चाहिँ तिललाई चाहिँ मजाले भुटौँ अनि त्यसपछि यसलाई मिक्सरमा पिनेर अनि साथमा टमाटरहरू हालेर चाहिँ बनाउने छु। तिल भुटिसकेपछि चाहिँ मैले अहिले यहाँ साग बनाउँदैछु र सागलाई चाहिँ मैले बारीबाट लिएर आएको थिएँ नि त, त्यही साग पखालेर अनि रेडी गरिसकेको छु। र अहिले चाहिँ यहाँ बनाउनलाई चाहिँ प्यान बसालेको छु र प्यानमा चाहिँ साग बनायो भने छिटो पनि हुन्छ र यसमा चाहिँ धेरै तेल पनि लाग्दैन नि त, त्यही भएर चाहिँ थोरै तेल हालेर चाहिँ साग बनाउँदैछु। र साग चाहिँ मैले पखालेर अघि नै रेडी गरिसकेको थिएँ र एकदम कलिलो छ है साथीहरू, साग चाहिँ छिपिएको छैन, कलिलो साग चाहिँ खानालाई पनि मिठो हुन्छ नि त। र यहाँ चाहिँ मैले प्यानमा तेल हालिदिइसकेको छु अनि त्यसमा चाहिँ जिरा धनियाँहरू हालेर पड्काइदिएको छु। अहिले तेल खरिसकेको छ र साग पनि हालेर त्यसलाई मजाले भुट्नेछु। यसमा चाहिँ धेरै केही पनि हाल्ने छैन साथीहरू, मैले मात्र यसमा नुन र हल्का बेसार हालेर चाहिँ बनाइदिनेछु। र यो गर्मीमा चाहिँ अदुवा चाहिँ खाने छैन, किनभने अदुवाले झन् गर्मी बनाउँछ नि त, त्यही भएर चाहिँ अदुवा चाहिँ मैले हाल्ने छैन। र मलाई जति चाहिन्छ साग त्यति नै अड्कलेर चाहिँ मैले यहाँ साग हालिसकेको छु र अब यसलाई चाहिँ मजाले एकछिन चाहिँ पकाउनेछु। र फ्रेन्ड्स, मैले चाहिँ उता साग बसालिदिएको छु पाक्नको लागि र चटनीको लागि चाहिँ तिलहरू पनि रेडी गरिसकेको छु भुटेर, टमाटर पनि हल्का हल्का पोलेको छु र त्यसलाई चाहिँ पहिला साग बनाउँछु अनि त्यसपछि टमाटरको चटनी बनाउनेछु, किनभने लास्टमा बनायो भने ठिक हुनेछ नि त। त्यो चाहिँ पहिला सबै खानेकुराहरू बनाइसकेपछि शीतल पनि हुन्छ, त्यो खाने बेलामा चाहिँ अलिकति सेलाउने पनि पर्छ, त्यही भएर पहिला चाहिँ छिटो छिटो बनाउनेछु तिनीहरू अनि त्यसपछि लास्टमा चाहिँ चटनी मिक्सरमा हालेर। र फ्रेन्ड्स, मैले चाहिँ तिल चाहिँ पहिला नै पिनिसकेको छु र उता साग पकाइसकेको छु, तिल पनि पिनिसकेको छु। र यहाँ टमाटर अनि हरियो खुर्सानी हाल्दैछु, अलिअलि रातो खुर्सानी पनि हाल्दैछु कलरको लागि। र उता चाहिँ दाल पाक्दैछ, सिटी लगाइराखेको छ दालमा। र यसमा चाहिँ थोरै पानी पनि एड गरिदिनेछु, किनभने यसले चाहिँ हल्का गिलो गिलो हुन्छ अनि मिक्सचर घुम्नको लागि पनि सजिलो हुन्छ। र यसलाई चाहिँ थोरै पानी एड गरेर अनि यसको बिर्को लगाएर यसलाई चाहिँ पिनेपछि आनन्दले चाहिँ मजाले ब्लेन्ड भएर निस्किन्छ। पनि पाकिसकेको छ अघि नै र मैले चाहिँ प्यानमा पकाइदिएको छु साग। र दाल पनि सिटी लाउँदैछ अहिले। र फ्रेन्ड्स, लगभग सबै खानेकुराहरू चाहिँ पाकिसकेको छ। दाल पनि भर्खर पकाइसकेको छु मैले र एकछिनपछि चाहिँ हस्बेन्ड आउनुहुन्छ अनि खाना खान चाहिँ स्टार्ट गर्नेछु। र हजुरहरूलाई चाहिँ आज खास मैले बारीमा चाहिँ के के लगाएको छु भन्ने कुराको चाहिँ भिडियो देखाएको छु। आज हजुरहरूले चाहिँ राम्रोसँग नै हेरिदिनु हुनेछ र हजुरहरूले पनि यसरी नै थोरै ठाउँमा भए पनि आफैले तरकारी लगाएर चाहिँ खानुहुन्छ होला भन्ने चाहिँ आश गरेको छु, किनभने हेल्दी पनि हुन्छ नि त त्यसरी आफूले लगाएको तरकारीहरू खानालाई चाहिँ, किनभने केही पनि बिखहरू त्यस्तो नहालिकन बनाएको भएपछि आफ्नो स्वास्थ्यलाई पनि राम्रो गर्छ। र किनेर खानु बाध्यता पऱ्यो भने चाहिँ त्यसले चाहिँ धेरै पोइजन मात्रामा निम्ताउने गर्छ, किनभने के के बिख हालेर बनाएको हुन्छ तरकारी थाहै हुँदैन नि त। अहिले चाहिँ धेरै जस्तो फ्रुटले र भेजिटेबलले नै धेरै चाहिँ रोग निम्ताएको छ होला जस्तो लाग्छ मलाई चाहिँ। हुन त आफ्नो आफ्नो सोच हो। र हजुरहरूलाई चाहिँ मैले यो मेरो भिडियो चाहिँ आज यति नै गर्नेछु है। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको भए लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र ढिलै भए पनि अरू भिडियोहरू पनि हेर्न नभुल्नु होला। Thank you.